संसारमा कोही कसैको साँचो सम्बन्ध हुन्न। लासलाई शमशानमा राखी आफ्नै सम्बन्धीहरूले सोध्छन्, अझै कति बेर लाग्छ? जे चाहे कहिल्यै पाइन, जे पाए त्यसको बारेमा कहिल्यै सोचिन, जे सोचे त्यो कहिल्यै मिलेन र जे मिल्यो त्यो मन परेन, जे हरायो त्यो याद आउँछ र जे पाइयो त्यो सम्हालिन्न। धेरै अचम्मको प्रश्न छ जिन्दगी, जसको उत्तर कसैसँग छैन। मानिस त्यतिसम्म चेतनशील प्राणी हो, ऊ भनिने पशुभन्दा धेरै तलसम्म गिर्न सक्छ। जीवनमा दुई चिज सधैँ टुट्नका लागि बनेको हुन्छ, सास र साथ। सास टुट्यो भने मानिस एकै पटकमा मर्छ, तर साथ टुट्यो भने मानिस पल पलमा मर्छ। जीवनको सबैभन्दा ठुलो अपराध कसैको आँखामा आँसु तपाईँको कारणले हुनु र जीवनको सबैभन्दा ठुलो उपलब्धि कसैको आँखामा आँसु तपाईँको लागि हुनु। आवश्यकता अनुसार जीवन बाँच, इच्छा अनुसार होइन, किनकि इच्छा त माग्नेको पनि पुरा हुन्छ, तर आवश्यकता बादशाहको पनि अधुरो हुन्छ। मानिस एकछिनको रिस र आवेगले त्यति नै थाक्छ जति ऊ दिनभरको कामले थाक्छ। कहिले पनि सफलतालाई दिमाग र असफलतालाई दिलमा ठाउँ नदिनु, किनकि सफलताले दिमागमा घमण्ड र असफलताले दिलमा मायुसीको जन्म दिन्छ। यदि तपाईँ जीवनमा सन्तुष्ट हुन चाहनुहुन्छ भने पैसालाई आफ्नो खल्तीमा राख्नुहोस्, दिमागमा होइन। संसारमा सबैभन्दा धेरै सपना तोडिएको एउटै विचारले, मान्छेले के भन्लान्। जम्मै जन्मबाट टुटेको नाता पनि गाँसिन्छ, मात्र अगाडिको व्यक्तिलाई तपाईँसँग काम हुनुपर्छ। यस्तो तरिकाले आफ्नो व्यवहार राख्नुपर्छ कि कसैले तपाईँको बारेमा नराम्रो भने पनि कसैले विश्वास नगरून्। आफ्नो सफलताको धाक आफ्नो आमाबुबालाई नदेखाऊ। तिम्रो आमाबुबाले आफ्नो जीवन हारेर तिमीलाई जिताउनु भएको छ। तपाईँलाई साँच्चै मन पराउने व्यक्ति तपाईँसँग सबै किसिमका कुरा गर्छन्, तर धोका दिने व्यक्ति मायाले भरिएका कुरा मात्र गर्छन्।